भारतमा चाहिँ जुन यो अब लोकसभा निर्वाचनको परिणाम देखिएको छ, यसले चाहिँ भारतमा केही समयदेखि नागरिक स्वतन्त्रता अलिकति खुम्चेको, नागरिक समाजको स्पेस खुम्चेको भन्ने टिप्पणी भइरहेको थियो। अब यो निर्वाचन परिणाम पछाडि यो अलिक खुकुलो हुन्छ भन्ने कतिपयले विश्लेषण गरिरहेका छन्। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
खुकुलो हुन्छ भन्ने आशका पछाडि दुई तीनवटा कारण छन्। पहिलो कुरा त के भने सन् 2014मा भारतीय जनता पार्टी सत्तामा आएदेखि नै निरन्तर चाहिँ स्वतन्त्र ठाउँ साँगुरिँदै गएको थियो। नागरिक समाजमाथि सासै लिन नसक्ने अवस्थामा नागरिक समाजलाई पुर्याइँदै थियो। मिडियालाई पुरा नियन्त्रणमा लिइसकिएको थियो र त्यो अझ बढेर सन् 2019 पछि जब भारतीय जनता पार्टीको बहुमत अझ बढ्यो, त्यो कडाइ गर्ने, घाँटी न्याक्ने काम झन्झन बढ्दै गयो। त्यो अझ बढ्छ कि भन्ने डरका बीच जब अब भारतीय जनता पार्टी सबभन्दा ठुलो दल भए पनि त्यो दलको सङ्ख्या नियन्त्रित भएको र विपक्षको आवाज अलिकति बलियो हुने देखिएको हुनाले नागरिक समाजको लागि ठाउँ अलिकति खुकुलो हुन्छ कि भन्ने आश पलाएको हो। तर निश्चिन्त भइसक्ने बेला भइसकेको जस्तो मलाई लाग्दैन, किनभने अहिले पनि भारतीय जनता पार्टी र उसँग सामेल रहेका एनडिए को बहुमत चाहिँ छ। त्यसैले सरकार बन्ला आश गर्ने हो, तर विश्वस्त भइहाल्ने अवस्था अहिले पनि छ जस्तो लाग्दैन।
विश्वस्त हुने अवस्था चाहिँ कुन बेला मात्रै बन्न सक्छ?
विश्वस्त हुनका लागि दुई तीनवटा कुरा देखिनु पर्यो। एउटा त के भने प्रतिपक्षको एकता कायम रहनु पर्यो। अहिले योभन्दा अगाडि त औपचारिक प्रतिपक्ष पनि थिएन, किनभने कुनै पनि दलसँग प्रतिपक्षको नेता हुने चाहिने न्यूनतम सदस्य सङ्ख्या नभएको हुनाले संसद प्रतिपक्षविहीन थियो। अब संसदमा प्रतिपक्षको औपचारिक उपस्थित त हुने भयो, तर त्यो मात्रै भएर पुगेन। संसदमा अहिले जुन विपक्षी दलहरूको एकता इन्डिया गठजोड भनेर INDIA, त्यो गठजोड त्यो कायम रहनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के देखिनु पर्यो भने जुन निरुत्साहित भएको नागरिक समाज छ, त्यसमा अलिकति उत्साहको सञ्चार त भएको छ, तर त्यो उत्साहको सञ्चार कायम रहन सक्नु पर्यो। र तेस्रो कुरा सबभन्दा नागरिक समाजको लागि मञ्च भनेको, मुख भनेको मिडिया हो, तर त्यो मिडिया चाहिँ अझै पनि सुध्रिसकेको चाहिँ देखिएको छैन। सुध्रिने प्रारम्भिक सङ्केतहरू देखिएको छ। त्यो चाहिँ अलिकति बलियो हुँदै गयो भने नागरिक समाजको नियन्त्रण केही कमजोर हुनेछ र लोकतन्त्र भनेको खालि निर्वाचन र राजनीतिक दल होइन, मुखर नागरिक समाज लोकतन्त्रको एउटा प्रारम्भिक शर्त मध्येको हो र त्यो शर्त पुरा भएन भने जुन भारतको एउटा पुरानो र ठुलो लोकतन्त्र जुन ओह्रालो लागेको थियो, त्यो ओह्रालो लाग्ने क्रम रोकिए पनि त्यसबाट चाहिँ अझ आफ्नो पूर्व स्थानमा पुर्याउने मेहनत चाहिँ गर्नुपर्ने बाँकी छ।
खुला सीमा भएको नजिकको छिमेकी नेपालमा चाहिँ यसको कस्तो प्रभाव पर्ला?
अहिले नै त्यो प्रभाव भनिहाल्न गाह्रो छ, किनभने अघि नै भने जस्तो वैदेशिक नीतिमा परिवर्तन हुनको लागि सत्तासीन दलहरूमा पुरै परिवर्तन हुनुपर्ने त्यो त अहिले देखिएको छैन। भन्दाखेरि अहिलेकै भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीकै निरन्तरता होस् वा उनको ठाउँमा राजनाथ सिंह अथवा नितिन गडकरी आउने कुरा होस्, योभन्दा धेरै 19-21 हुने सम्भावना धेरै त्यति साह्रो देखिराखिएको छैन। त्यसैले धेरै प्रभाव पर्ला भन्ने त छैन, तर अलिकति के हुन्छ भने संयमित हुने अवस्था चाहिँ भारतीय सत्तामा सृजना भयो भने नेपालको लागि त्यो सकारात्मक नै देखिनेछ। तर अत्यन्तै नेपालमा अति धेरै उत्साहित हुनुपर्ने यसबाट म कुनै कारण देख्दिनँ।
तर सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालहरू हेर्दा नेपालको नागरिक समाज अलिकति उत्साहित भएको जस्तो देखिन्छ नि।
यो कस्तो हुन्छ भने अकबर बिरबलको कथामा एउटा के आउँछ भने पोखरीमा जाडो कसरी काटिस् भने दरबारमा बत्ती बल्या थियो, त्यसलाई देखेर मलाई न्यानो भयो अनि म पोखरीको जाडो महिनामा सहेँ भने त्यो कथा जस्तै त्यो त्यति रमाइहाल्नु पर्ने जरुरी छैन। तर त्यो रमाउनु पर्ने मुख्य कारण के होला भने भारतीय मिडियाबाट नै भारतको बारेमा नेपालीले थाहा पाउने भएको हुनाले भारतीय साथीहरूको उत्साह अलिकति सरेको हुन सक्छ।